तपाईँ कति कमाउनुहुन्छ दिनको?
5000।
महिनाको नि? 6 लाख। यत्रो कमाउनु हुँदो रहेछ। काम चाहिँ के गर्नुहुन्छ? झुट बोल्छु।
काम चाहिँ के गर्नु? झुट बोल। लास्टै हान्दियो त यार कान्छीले।
सकियो तिज थन्कियो सारी, आजदेखि फेरि कट्टुमै नारी।
कट्टुमै नारी। तेरि खतरा खतरा बनाउँछ नि त यार।
ओए, त किन ठोकिस् मसँग? तैँले चिनेको छिस् म को हो? को हो त? एकचोटि फेरि छोएर अनि चिन्छेस् को हो म भनेर।
ल।
मेरो नाम चाहिँ स्वीकृति खनाल हो क्या, अनि म 19 वर्षको भएँ। अनि मेरो घर चाहिँ यहीँ विराट चोकै हो। अनि म चाहिँ रोनाल्डोको एकदमै ठुलो फ्यान हो। म चाहिँ अहिले फुल टाइम कन्टेन्ट क्रिएटरै हो। अनि पढ्न चाहिँ म यहीँ सुकुना कलेजै पढ्छु। अब त चिन्यो होला नि मलाई, अब भेट्दै गर्नुपर्छ नि कहिलेकाहीँ।
अन्तर्वार्ता त दामी भएछ त नि यार।
ओहो दाजु, के लिएर आउनुभयो झोलाभरि? आम्मामा।
ए यो टमाटर लिन आएको, पैसा नपुगेर मासु लिएर आयो यार भाइ।
टमाटर लिन आएको, पैसा नभएर मासु। सही।
न चाना खा।
घोडाहरूमा चना खानलाई?
होइन, तर गधाले पनि चाना खाँदा चाहिँ हुन्छ न।
ए यो मम्मी त खाइदिन।
गधाले पनि चना खाँदा चाहिँ हुन्छ अरे, कडा यार aunty.
When I am with my tall friends.
कत्रो लामो मान्छे हो माटो छ्या, म मात्रै बोल्नु के माटो।
लु, एक्टिङ चाहिँ बाबालाई हान्छ नि यार तेरि।
दिदी, तपाईँ कसको फ्यान?
म? नेमारको फ्यान।
नेमारको फ्यान अरे। अति आयो त आन्टीको फेरि।
म त अब जिन्दगी देशको आराम पाइला टेकेको छु अरे भन्छ नि, ए मर्छु म, ए मर्छु।
कडा आयो यार। लौरे कि नै क्या? अति हँसायो त केटो। ए तेरि अनेक अनेक देखिन्छ यार केटा हो।
स्वार्थी दुनियाँ, यस्ता स्वार्थीहरूलाई साथी बनाउनु भन्दा त बरु पशुपतिको जङ्गलको बाँदरलाई साथी बनाउनु राम्रो हुन्छ।
सही हो।
अपराधीहरू।
अति यार अति। कन्टेन्ट क्रिएटरहरूको कमी छैन। चारजना। ल। किपरै लु। किपरले खतरा दियो यार, हाम्रो नेपालको किपर जस्तो रहेछ केटो।
हात्ती हिँड्यो लमक लमक कर्णालीको पुलमा, तिम्रो मेरो माया बस्यो गुलाबको फुलमा।
चिया त पाकिसक्यो, चिनी हाल्न बाँकी छ। बिहे त भइसक्यो, सिन्दुर हाल्न बाँकी छ।
गाई मर्यो झुन्नेर, भाउजू मरिन् ढेलका पाता सुन्नेर।
चाइल्डहुड सायरी अरे। अति हँसाउँछ यार केटाहरूले त, तेरि सायरी बबाल।
पैसा मम्मी हेर्नु, ज्वाइँले दसैँमा सपिङ गर मेरी प्यारी भनेर पठाइदिएको पैसा हो है यो चाहिँ। पैसा
बुवाको गोजीबाट पैसा निकालेर त खसी किन्ने पैसा लगाएको छ नि त, राखिदे यसलाई।
थियो
जतिखेर पैसा, जतिखेर पैसा, जतिखेर पैसा,
जतिखेर पैसा।
साथी हो, मलाई त मार्छन् होला हो।
तेरि हँस यार, बाउको पैसा दिएर ज्वाइँको होइन। ल।
म त सिङ्गल पो हो त, सिङ्गलै ठिक छ।
सिङ्गलै ठिक छ अरे।
सिङ्गलै बस्ने भयो, अघि किन समातेको त? म त जान्दिनँ, म त तिम्रो मुटुभित्र बसिसकेँ अब त।
के भन्नुहुन्छ?
यो मुटुले जे भन्छ यो सानीले पनि त्यही भन्छ।
हेर्नुहोस्, मलाई यस्तो लभसपको चक्करमा पर्नु मन छैन, म यतिकै ठिक छु।
आफू मात्रै ठिक भएर हुन्छ, मैले पनि त तिमीलाई पाएर ठिक हुनु पर्यो नि।
कडा यार, आज होलीको खतरा गर्छु त यार।
के अरे?
धोका भयो।
सय त्यो 100 200
यिनको बुढा नि लाउरेमा, यिनको बुढा 500 जति त हाल्नु पर्ने नि।
लाउरे बहाना।
लाउरे, यिनको बुढा नि लाउरे।
गन त त्यहाँ कति छ? गन एकचोटि गन। कति दिने भन नि त? 10,000।
600 जति दिनु दुईटा लाउरे नि। दुईटा लाउरे।
300-300 यार। ए फुच्चेहरू कडा रहेछन् यस।
पैसा चाहिँ म यस्तो गोजीमा, यस्तो गोजीमा, यस्तो गोजीमा राख्दिनँ।
यस्तोमा यस्तोमा राखेको।
यस्तोमा।
त्यो दिन पनि राखेको थिएँ। एक दिन काठमाडौँबाट नि 15,000 बोकेर आएको, यस्तोमा हालेको थिएँ। बसमा चढेँ, एउटा मान्छे मेरो छेउमा चढ्यो, हेर्दै त्यो चोर हो।
ल।
त्यसले मेरो छेउमा बसेर यसरी ठेल्यो, यसरी ठेल्यो। मैले भने ठेल ठेल निस्किने भए।
निस्किने अब अरे।
अनि त्यो दिन पनि मैले 8,000 चाहिँ यस्तोमा बोकेको थिएँ, त्यो एमआरआई गर्ने दिनमा पनि। अनि मैले भने मेरो गोजीको पैसालाई तँ साँच्चीकै पैसा हो भने तँ बाहिर निस्केर आफ्नो कला देखा, अनि पैसा होइनस् र कागजको पोका मात्रै हो भने लुकेर गुन्द्रुक जस्तै बस भने। अनि त्यसलाई पनि नाकमा लागेछ क्या मेरो गोजीको पैसालाई, किन अरे निस्की, यहाँ मान्छे मर्नु आँटिसक्यो त चाहिँ लुकेर बस्छस् भने किन?
भने। अति कमेडी स्विट फ्यामिलीको जस कन्टेन्ट बबाल हुन्छ यार।
दर्शकबिन, हिजो आज धेरै युवा विवाहित महिलातर्फ आकर्षित हुने गरेका छन्।
ल
अविवाहित भन्दा विवाहित युवतीतर्फको आकर्षण बढेको एक अनुसन्धानले देखाएको छ।
लु आन्टीको चटक।
अनुसन्धानमा यसको पछिको कारण पनि बताइएको छ। आखिर पुरुषलाई विवाह गरेको युवती अविवाहित युवतीको तुलनामा किन आकर्षक लाग्छ? उक्त अनुसन्धानले निम्न तथ्य पत्ता लगाएको छ। विवाह गरेका युवती विवाह नगरेको युवतीको तुलनामा अधिक आत्मविश्वासी हुन्छन्। उनीहरूको यही आत्मविश्वासका कारण अविवाहित युवा विवाहित युवतीप्रति आकर्षित हुन्छन्।
सही।
पुरुषहरूलाई विवाहित युवतीले हरेक समस्यालाई राम्रोसँग बुझ्न सक्छिन् भन्ने लाग्छ।
कडा।
विवाह गरेका युवतीले विवाह नगरेकाको तुलनामा पार्टनरको धेरै हेरचाह गर्छन्। युवालाई यस्तो हेरचाह विशेष मनपर्छ।
कुरा कुरा
यही कारण पनि विवाहित युवतीतर्फको आकर्षण बढेको हो। विवाहपछि युवतीको हर्मोनमा परिवर्तन आउँछ।
आन्टीको चटक फेरि।
यसका कारण उनीहरूको छालामा चमक आउँछ। युवतीमा आएको यस्तो परिवर्तनले पुरुषलाई आकर्षित।
अति आन्टी कडा रहेछ नि यार मान्छे चाहिँ होस्।
भेलुले त अपरेसन गर्याछ, पेटमा बिउ त यति खेको पर्याछ।
ओके। तिखे तिखे कडा।
अब सुन्नुहोस् है मेरो रिप्लाई।
तिखे तिखे जङ्गी अब।
हे यो तिखे नि खसी नै भएको हो, खुइली पेटमा बिउ कसको गाएको हो, भयो अधुरो, हे भयो अधुरो, 20 लाख खानलाई गर्छौ यो कुरो, नदेख्नु नभेट्नु कहाँबाट खुइलीको पेटमा बिउ पर्यो रे तिखेको तरिका हो, हामीलाई थाहा छैन।
अति अधुरो हो के?
ओहो, तिखेलाई पाउन त उहाँ वृन्दावनमा गएर तपस्या गर्नुपर्छ खुइली।
सही कुरो सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।